पनि कहिलेकाहीँ आँसु आउँछ। अब यो चाहिँ
छवटै आमा, छवटै बच्चाको आमा सायद हुनुहुन्छ होला तपाईँहरू है। तपाईँहरू त्यति टाढाबाट हेर्नु, छोरा गुमाउनुको पीडा र त्यसमै जाति विभेद हुनुको पीडा त अब यो एकदम ठुलो गम्भीर अवस्था भए हुनाले पनि यसको बारेमा एकदम हामी छलफल गरेर तपाईँहरूको हामी बिचमा बसेर हामी कसरी के अरे न्याय दिने।
ए
छोराहरूलाई कुटी कुटी पिटी पिटी मार्या, भेरीमा फाल्या, रसीले बान्या, कसैको जिब्रो काट्या, कसैको आँखा तानिकन तल गरिकन मारी भेरीमा फाल्या। त्यो जातका कारणले होइन भनिकन मारिएर फाल्या, जातका कारणले होइन भनेपछि जातका कारणले नभएपछि के कारणले हाम्रा छोराहरूलाई मार्या?
पुलिसहरूले हामीलाई यो हात पनि चलाउन सक्दैनौँ मारेर, यहाँभन्दा अगाडि पनि जाजरकोटमा यस्तै गरिकन मारे हुन्। त्यसैले हामीलाई यहाँ मारेर कुटेर यिनी हात पखेर यिनी हातमा चुरा फुटेर जघन्य हत्या गरिने एक त यिनी सोतीका थिए, त्यहाँभन्दा झन् यिनी प्रहरीले मारेर हामी उड्न नसक्ने बस्न नसक्ने भएको छौँ, मुन्टा पनि छुन सक्दैनौँ।
छोराहरू मारिया छ छजना भनेपछि त्यही नै जातको कारण होइन भनिकन किन फैसला गर्नुभयो उहाँहरूले भनिकन हामी यहाँसम्म अब सबै ठाउँ जाउँला, मानव अधिकारमा, राष्ट्रिय दलित समाजकोमा जाउँला, सबै ठाउँमा जाउँला हामी भनिकन हाम्रा पीडाहरू पोख्ने आफ्ना कुराहरू राखौँला भनिकन अब यहाँसम्म पनि आयौँ। आउनु पर्ने पनि खासै केही थिएन। अब सुर्खेत उच्च अदालतले अब सफाइ दिँदाखेरि र केटी न त केटीको आमाले दिँदाखेरि अब किन त्यो त्यसकै कारणले हामीलाई आइसकेपछि अब हिजो त्यहाँ आउँदाखेरि पनि पुलिसबाट हाम्रो ब्यानर स्यानर खोस्ने भयो। अनि अलिअलि हामीलाई पनि अलिअलि हान लुछार पुछार पारे, अलिअलि पिट्या। अब ठिकै छ, के गरौँ, अब हामी पीडित मान्छे बस्या पनि धेरै दिन भइसक्यो। अहिलेसम्म कसैले एउटा पानीको बोतल पनि तपाईँहरू बस्या पीडित यति भइसक्यो, तपाईँहरू न पानीको बोतल काहीँ खानुभएको छै छैन भने कसैबाट हामीले सहयोग पनि पाएको छैनौँ, कसैबाट केही पनि गरेका छैनौँ। हामी आफ्नो हिसाबले बसिराखेका छौँ भने कसैबाट पनि अहिलेसम्म हामीले सल्लाह सुझाव कसैबाट पनि अब सबैले देख्नु भयो होला, यिनी पीडितहरू आइकन छजना पीडित बस्या हो, यो माइतीघर मण्डलामा बस्या हो, 16-17 दिन भइसक्यो भनिकन अब हाम्रो मुद्दाहरू हेर्ने हाम्रा आफ्नो मान्छेहरू सबैले पनि अब किन बस्नुभयो अहिलेसम्म, तपाईँले कहीँ खाना व्यवस्था के छ, तपाईँहरू कसरी बस्नुभएको छ भनिकन कसैबाट पनि सोधपुछ गर्नुभएको छैन। अब त्यही पनि अब हामी बसिराखेका छौँ आजसम्म, अब यहाँसम्म पनि आइसक्यो, अब ठिकै छ।
हुन्छ ल त्यो माइक यता त्यो पत्र भयो
नमस्कार।
बाँसकोठानमा राखेर तिन छजना केटाहरूलाई किस्ता किस्तामा फाल्ने गरे मारेर। त्यो सबभन्दा योजनाकार केटी 2 गतेबाट त्यो बोलाउने केटी, त्यहाँबाट यहाँ इन्द्र मल्ल भन्ने एउटा छ त्यसैको ठुलो बाबु, उसले यो बाबुहरूलाई गयो यति यता आए यहाँ आया भनेर भन्ने त्यसको ठुलो बाबु इन्द्र मल्ल भन्ने। त्यहाँबाट त्यो केटीकी आमा केटी यिनीहरू तिनजनालाई जर्मकैद हालेपछि हामीहरूको आत्माले शान्त पनि पाउँछ, हामीहरूको छोराहरूको आत्माले शान्त पनि आउँछ। त्यसैले अब यस्तै गर्दा गर्दै आउँदाखेरि हामी यहाँ अब आज 12-13 दिन भइसक्यो यहाँ बस्दाखेरि। हिजो यहाँ आउँदाखेरि
अहिले जाजरकोटदेखि आएको हामी अहिले आज 15-16 दिन भइसक्यो। जिल्ला अदालतले हामीलाई राम्रै अब मारेकै हुन् भनेर राम्रो दिनुभएको थियो। उच्च अदालतले मार्या होइन अनि जातको कारणले होइन भनेर हामीलाई सिपाही दियो। अनि त्यही भएर हामी अहिले काठमाडौँको माइतीघर मण्डलामा हामी धैर्य गरेको अहिले आज 15-16 दिन भयो। भोका भोकै 3500 हामी कुर्या भनेर हामी अहिले काठमाडौँको हामी सर्वथमा न्याय माग पाइन्छ कि भनेर हामी बसेका छौँ। सबैलाई नमस्कार।
ल उता लोक
पुलिसहरूले हामीलाई यो हात पनि चलाउन सक्दैनौँ मारेर, यहाँभन्दा अगाडि पनि जाजरकोटमा यस्तै गरिकन मारे हुन्। त्यसैले हामीलाई यहाँ मारेर कुटेर यिनी हात पखेर यिनी हातमा चुरा फुटेर जघन्य हत्या गरिने एक त यिनी सोतीका थिए, त्यहाँभन्दा झन् यिनी प्रहरीले मारेर हामी उड्न नसक्ने बस्न नसक्ने भएको छौँ, मुन्टा पनि छुन सक्दैनौँ। यिनी लात्ते लात्तेले बुटले हामीले यो भनेका थियौँ कि हामी यो लग्दैनौँ, भित्र पटेर राख्छौँ, हामी गेटसम्मलाई मात्र लिन्छौँ भन्दाखेरि पनि उहाँहरूले नमानेर हामीलाई हातपात गरेर छजनै आमालाई जघन्य हत्या गरिकन मारेका छन्। यो कहिले के गर्ने हो यति नै।
हुन्छ। ल उता टिकाराम अलिक ठुलो छ।
सामाजिक कार्यकर्ताको हिसाबले पनि मैले यसलाई अलिकति नजिकबाट हेरिसकेको छु।
म सर्वप्रथम यहाँ हिजो शान्तिपूर्ण ढङ्गले जुन मानव अधिकार आयोगमा चाहिँ एउटा ज्ञापन पत्र दिने भनेर तपाईँहरू गइरहनु भएको छ, एउटा पीडितलाई न्याय दिलाउने भनेर तपाईँहरू हिँडिरहनु भएको छ। जो प्रहरीले धरपकड गरिरहेको थियो, शान्तिपूर्ण ढङ्गले तपाईँले आन्दोलन गरिरहनु भएको छ, प्रहरीले धरपकड गरिरहेको छ, त्यसको सबैभन्दा पहिले यो राष्ट्रिय दलित आयोगको तर्फबाट हामी दुःख व्यक्त गर्न चाहन्छौँ। केही कुराहरू चाहिँ हामीले मानव अधिकारसँग पनि यसको विषयमा अलिक छलफल गरेका छौँ। मानव अधिकारसँग पनि संयुक्त रूपमा जाउँ न। अब हिजो जसले धरपकडमा चाहिँ धरपकड गर्ने खालको कामहरू भएको छ, बोलाएर छलफल गर्ने र त्यसलाई चाहिँ कानुनी कारवाही गर्ने खालको कुराहरूमा अगाडि बढाउने खालको कुराहरूमा एक खालको चाहिँ मानव अधिकारसँग पनि हाम्रो छलफल भएको छ। म फेरि पनि भन्न चाहन्छु, यो शान्तिपूर्ण दलितले यो आन्दोलन गरिरहेको छ, दलितले आन्दोलन गरिरहेको शान्तिपूर्ण ढङ्गबाट यो जुन यो आन्दोलन गरिरहेको छ, त्यहाँ धरपकड गर्ने खालको कुराहरूमा हामीहरू यो राष्ट्रिय दलित आयोगको तर्फबाट गम्भीर चासो भएको छ। यसलाई हामी एकदम संवेदनशील पनि हुन्छौँ, हामी पदाधिकारीको तर्फबाट हामी एकदमै संवेदनशील पनि हुन्छौँ। यो कतिपय कुराहरू राष्ट्रिय दलित आयोगलाई कानुनले पनि बाँधेको रहेछ कि त्यो कानुनलाई कतिपय कुरा चाहिँ यो सम्मान्य अदालतले गरिसकेपछि कतिपय कुराहरू बोल्न हुने, कतिपय कुराहरू बोल्न नहुने खालको कुराहरू पनि रहेछ। त्यसमा हामी सम्मानित सर्वोच्च अदालतको लागि त हामी सम्मानै व्यक्त गर्न चाहन्छौँ सर्वोच्च अदालतलाई, तर पनि एउटा चाहिँ अहिले पनि हामी यसो हेरिरहेको राष्ट्रिय दलित आयोगमा मैले चाहिँ यो 77 सालदेखिको पछाडि जुन हामी 78 सालदेखिको यहाँ पदभार ग्रहण गरिरहौँ, यो चाहिँ त्यति बेलादेखिको अहिलेसम्मको यो आर्थिक वर्ष 2080-81सम्मको आर्थिक वर्षको यो वर्षको त निकाल्नै बाँकी छ, 202वटा चाहिँ दायरीहरू यो राष्ट्रिय दलित आयोगमा दर्ता भएको छ। म एकदम गम्भीर भएर त्यसलाई अध्ययन गरिरहेको छु। 202वटा घटना घटिरहँदाखेरि 30 जना दलित समुदायका मान्छेहरूले आज यही विभेदका कारणले चाहिँ ज्यान गुमाउनु परिरहेको छ। म उहाँहरूप्रति पनि सम्झन चाहन्छु। यति बेला म भावपूर्ण शब्द श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु। नमराज लगायत सबैलाई चाहिँ म शब्द श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो 200 200वटा मुद्दामा कतिपय मुद्दामा यो जातकै कारणले चाहिँ धेरै मान्छेहरू चाहिँ हत्या गरिएको छ। पानी छुन नहुने, पानी छोए बापत चाहिँ त्यो मान्छे मारिने, अन्तर्जातीय विवाह गरे बापत मान्छे मारिने, प्रेम विवाह गरेपछि मान्छे मारिने खालको कुराहरू यो खालका चाहिँ निरन्तर रूपमा चाहिँ हाम्रो चलिरहेको छ। यो चलिरहेको बेलामा राष्ट्रिय दलित आयोग यो सवालमा हामी गम्भीर छौँ र गम्भीरसँग हामी लाग्छौँ। मैले यो अहिले पनि यहाँ आउने बित्तिकै अब अध्यक्षज्यू त विशेष कार्यक्रमले गर्दाखेरि उहाँ बाहिर जानुभयो। मैले अलिकति मानव अधिकारसँग हिजो बेलुका पनि त्यो प्रहरीले धरपकड भए पनि तपाईँहरूसँग सम्पर्क नभए पनि म अलिकति त्यसलाई चासो दिएर हेरिरहेको छु। मानव अधिकारसँग यो चाहिँ के भएको, यो विषयमा हामी अलिकति संवेदनशील हुनु पर्ला कि गम्भीर हुनु पर्ला कि त यो विषयमा भन्ने खालको कुरा भएको छ। अब केही समय पछाडि अध्यक्षज्यू आइसकेपछि हामी त्यहाँ पनि एकपल्ट पुगेर यो विषयमा हामी छलफल गर्ने खालको कुराहरू, हामी यसलाई अगाडि बढाउने खालको कुराहरू छँदैछ। अब राष्ट्रिय दलित आयोगले यो कानुनमा के के गर्नुपर्ने हो हामीलाई थाहा छ। यो समुदाय एकदमै अन्याय परेको छ भन्ने खालको कुरा मैले यो पटक पटक पनि भनिरहेको छु। एउटा संयुक्त चाहिँ राष्ट्रिय नियोगको प्रतिवेदन छ, दलित र महिलाको चाहिँ यो चाहिँ मागहरूप्रति सम्बोधन नगरेका कारणले गर्दा यो चाहिँ दलित र महिलाको हिंसाको कारणले गर्दा प्रति वर्ष चाहिँ 25.2%का दरले हामी नोक्सानी भइरहेको छ। यो कुराहरू चाहिँ कस्तो भने राज्य अलिक संवेदनशील हुनुपर्छ भनेर हामीले पटक पटक कुरा उठाइरहेको छ। त्यसपछि आएर यो राजनीतिक पार्टीहरू संवेदनशील हुनुपर्छ। यदि आज यो राजनीतिक पार्टी र राज्यहरू संवेदनशील भएको भए आज सायद यो घटनाहरू नघट्न सक्थ्यो कि हामी चाहिँ मलाई यो।
त्यही त एकदम यो अब तपाईँहरू यसरी आउनुभयो, एकदम तपाईँहरूलाई के अरे अब उहाँ भन्दा भन्दै एकदम अब यो पीडा हो क्या, यो मान्छेको भित्रको पीडा हो। अब यतिका हाम्रो के अरे दलित दाजुभाइ यसरी नर्साङमा यसरी मर्नु भनेको एकदमै पीडादायी हो। यो जातीय विभेदले गर्दाखेरि कतिसम्म हामीले सहेर बस्ने होइन। अब यो सधैँभरि यो राष्ट्रिय दलित आयोग तपाईँको पनि हो, हाम्रो पनि हो, सबैको साझा हो। अब अहिले अध्यक्षज्यू नभए पनि तर हामीले जे जति तपाईँहरू पत्रकारज्यूहरू यहाँ उपस्थित हुनुभयो, आफ्नो यो अहिलेसम्म धेरै लामो समयसम्म यो के अरे जिल्लाले फैसला गरेको उच्च अदालतसम्म तपाईँहरू पुग्नुभयो। 16-17 दिनसम्म यहाँ अब माइती मण्डेलामा यसरी धरना आफ्नो न्याय तपाईँहरू जानुभयो। अब उहाँको अध्यक्ष पद अधिकारीले केही न केही अब निष्कर्ष त निकाल्नुहुन्छ र हामी गएर एकचोटि मानव अधिकार आयोगसित बसेर यो विषयमा, गम्भीर विषयमा हामी छलफल पनि गर्नेछौँ। र अब यो अन्याय परेको व्यक्तिलाई न्याय कसरी दिलाउने भनेर राष्ट्रिय दलित आयोगले अब पहिला पनि अब हाम्रो यहाँ आइरहनु भएको थियो, पटक पटक धेरै मुद्दाहरू लिएर उहाँ अब धेरैचोटि पनि खगेन्द्र ज्यू यहाँ आइरहनु भएको थियो र अहिले पनि तपाईँहरूलाई भनौँ न यो न्यायको लागि तपाईँहरूसित लडिरहनु भएको छ र हामीले अब छलफल गरेर यसको तत्काल के निष्कर्ष निकाल्ने भनेर हामी अध्यक्षज्यू, हामी पदाधिकारी लगाएर हामी के अरे अब यो निष्कर्षमा पुग्नेछौँ। र अब यहाँ हाम्रा महिला दिदीबहिनीहरू छवटै थप न्याय कसरी दिने भन्नेमा हामी लागि पर्नेछौँ। उहाँहरूको ठाउँमा म पनि भइदिए भए सायद मेरो पनि त्यस्तै पीडा, तर पनि एकदम हामीलाई पनि अब एकदम पीडा छ। यसरी भर्खर छोराहरूको कमाइ खाने बखतमा छोराहरूलाई गुमाउनु पर्दाको अवस्था कति दयनीय हुन्छ। अब यो अहिले भनौँ न अब यो शान्तिपूर्ण वातावरण तपाईँहरूले शान्तिपूर्ण तरिकाले यो आन्दोलन जो उठाइरहनु भएको छ, आफ्नो मागहरूलाई तपाईँहरू ठाउँ ठाउँमा गएर अब न्याय पाऊँ भनेर जो भन्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी राष्ट्रिय दलित आयोगले अब के गर्ने भन्ने सम्बन्धमा अध्यक्षज्यू पनि आइपुग्नु भयो।
बस्नु।
यति भन्दै म फेरि अध्यक्षज्यू थप कुराहरू हाम्रो अब साथीहरू राख्नु होला।
होइन, अध्यक्षज्यू यता बस्नु, चेयरमा
विषयमा त्यो कामको नेतृत्व गर्ने प्रहरी अधिकारीको विषयमा पनि हामी नेपाल प्रहरीसँग कुरा गर्नेछौँ, गृह मन्त्रालयसँग कुरा गर्नेछौँ। त्यसका अतिरिक्त यहाँहरूले जुन ज्ञापन पत्र दिनुभएको छ, म यति मात्रै भन्न चाहन्छु कि नेपालको संविधानले दलित समुदायको विकासको लागि, दलित समुदायको सशक्तिकरणको लागि विशेष व्यवस्था गरेको छ र ऐन कानुनलाई अक्षरशः पालना गरिनुपर्छ राज्यका सबै निकायहरूबाट भन्ने आयोगको धारणा छ। अरू बाँकी कुराहरू आयोगका मान्य सदस्यहरूले गरिसक्नु भएको छ। त्यसैले शान्तिपूर्ण ढङ्गले नागरिकका आफ्ना अधिकारहरूको संरक्षणको लागि, अधिकार प्राप्तिको लागि नागरिकहरूले गरेका शान्तिपूर्ण कार्यक्रमहरूमा राज्यको तर्फबाट कुनै पनि प्रकारको दमन, हस्तक्षेप हुनु हुँदैन भन्ने आयोगको धारणा छ। र बाँकी कुरा आयोगका मान्य सदस्यहरूले भनिसकेको हुनाले र यस विषयमा तपाईँहरूको मागको विषयमा कानुन बमोजिम आयोगको तर्फबाट के गर्न सकिन्छ त्यो हामी गर्नेछौँ। यति कुरा राख्न चाहन्छु। धन्यवाद।
भन्दा 77मा देखि सुरु भएको अघिल्लो आयोगले पनि यसको अनुसन्धान र अनुगमनहरू गरेको थियो र सम्बन्धित निकायमा आयोगले पेश गरेको थियो र दलित नागरिक अगुवा साथीहरूसँग समन्वय गरेको थियो। त्यो केस यहाँ पुगिरहेको छ। अर्को सुर्खेतको उच्च अदालतले जातीय विभेदको मुद्दालाई हरुवायो भन्ने कुराहरूमा त्यो जातीय कसरी सजाय भन्नेको व्याख्यामा अब आयोगलाई एउटा चुनौती आएको छ, हामीले एक्सन लिनुपर्ने आएको छ। यस्ता घटनाहरू थुप्रै हामीसँग रिपोर्ट आएको छ, अनुभव छ। हामीले कारबाहीको लागि सम्बन्धित निकायमा पठाउँछौँ। कारवाही गर्ने निकायले त्यति वास्ता गरेको छैन। यसप्रति सम्बन्धित तहप्रति हामी चाहिँ पोजिटिभ छैनौँ, सन्तोष छैनौँ भन्ने हो। जसरी यो दलितका लागि दलित अभियानले यी घटनाहरूको अगुवाई गरेको छ, त्यसमा सुरुदेखि नै म कन्भिन्स छु। स्वयं खगेन्द्र सुनार मेरो प्रदेश भएको हुनाले म पनि कर्णालीको हुम्लाको मान्छे। सुर्खेतको बजेटको बेलामा जुन घटना घट्यो, 10जना साथीहरू 10 दिन थुनिनु भयो, त्यसको निमित्त आयोगले एउटा विज्ञप्ति लेख्यो। स्वयं म आफै गएँ। मैले खगेन्द्रलाई चिन्दैन थिएँ। मैले हरेक व्यक्तिलाई सोधेँ, खगेन्द्र को हुन्, के गर्छन्, हरेक कुरा सोधेँ मैले। धेरै साथीहरूबाट नेगेटिभ कुरा आयो, त्यसपछि त्यहाँका राजनीतिक दलहरूको अगुवा साथीहरू महेन्द्र साई, जीवनबहादुर साई, गौरव बोगटी, हेमलाल कणेल लगायत मान्छेसँग बसेँ। हामीले बजेट माग्ने संवैधानिक दायित्व, कानुनी दायित्व हो। यदि कर्णालीका दलितहरूलाई कर्णाली प्रदेश सरकारले व्यवस्था गर्छ भने यति मात्र होइन, सिङ्गो 10वटा जिल्लाका दलित आउँछन्, तपाईँले थाम्न सक्नुहुन्न। मैले भने सिडीसँग छलफलको क्रममा सिडी साहबले के भन्नुभयो, उहाँहरूले निषेध आज्ञा तोड्नु भयो र अनि त्यसपछि घटना घट्यो। उहाँहरूले पहिले हात हाल्नुभयो, हाम्रो प्रहरी साथीहरू घाइते हुनुभयो भन्नुभयो। तपाईँहरूले अभियन्ता साथीहरूलाई फसाउनको निमित्त लुज गर्नुभएको मैले भने। यदि निषेध तोकिएको क्षेत्रमा कडा गरेको भए उहाँहरू भित्र आउँदैन थियो नि, भित्र आउनु दिनुभयो, त्यसपछि त्यो गर्नुभयो भने हरेक कुराहरू भयो। त्यहाँको मन्त्रीसँग मैले कुरा गरेँ, त्यसपछि 10 दिनपछि अनि उहाँहरू रिहाई हुनुभयो। त्यसो भएको हुनाले मैले धेरै फोरमहरूमा बोल्ने गरेको छु, अन्तर्वार्तामा बोल्ने गरेको छु, यहाँहरू सबैले सुन्नु पनि भएको छ। र विशेष गरी उहाँहरूसँग आएको सहकार्य भन्ने विषयहरू दुईवटा हुन्। एउटा यो देशभरि हुने विभेदको विरुद्धमा उहाँले बोल्नु भएको छ, उहाँको सकारात्मक रोल छ, त्यसमा आएको नैतिक समर्थन छ। र यस्ता केस स्टडीको विषयमा आयोगको तर्फबाट के गर्न सकिन्छ, अदालतले गरेको फैसलामा आयोगको भूमिका के रहन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। अहिले यति नै भनौँ। धन्यवाद।